भटमासको मस्यौरा सोया चङ्क्स करी यसरी बनाउँदा असाध्यै मिठो हुन्छ साथीहरू। आजको रेसिपी यहाँ मैले एक कचौरा सोया चङ्क्स लिएको छु। यसलाई तातो पानीले म भिजाउँदैछु। सुरुमा तातो पानीमा यसरी भिजाउँदा 2-3 मिनटमै यो राम्ररी भिज्छ। अनि यता मैले प्याज लिएको छु दुईवटा मिडियम साइजको, यसलाई म स्लाइस कट गर्दैछु। यो करीमा प्याज अलिकति बढी राखेको मिठो हुन्छ ग्रेभीको लागि। साधारणतः भटमासको मस्यौरा हामी सिम्पल सजिलो तरिकाले बनाएर पनि खान सक्छौँ, तर कहिलेकाहीँ हामीले यसलाई रेस्टुरेन्ट स्टाइलमा एकदमै डेलिसियस बनाउँदा यी स्टेपहरू नछुटाइकन फलो गर्नुपर्छ। अब आधा प्याजलाई चाहिँ म सानो सानो गरेर चप गर्दैछु। यसलाई चाहिँ यो प्याजहरूसँग मिसाउँदिनँ। ल, यो मस्यौरा अब राम्ररी भिजिसकेको छ। यो चाहिँ अहिले तातो छ। यसलाई अब दुईचोटिसम्म मजाले सफा पानीले खलखल पखाल्नुपर्छ। यो भिजेर यति नरम भइसकेको छ। अब यसलाई मैले राम्ररी पखालेर ल्याइसकेँ। अब चाहिँ हामीले यसलाई मजाले यसरी निचोर्नुपर्छ। हेर्नुहोस् त, यसमा पानी अलिकति पनि राख्नु हुँदैन। राम्ररी यसलाई निचोरेर सुक्खा बनाउनुपर्छ। कति सोयाबिनहरू चाहिँ तातो पानीमा भिजाएपछि आफै टुक्रिन्छ, त्यस्तो चाहिँ नलिनु होला साथीहरू। ल, यसलाई निचोरिसकेपछि कराई बसाएर यहाँ मैले तोरीको तेल राख्दैछु 3 टेबल स्पुन। अब यसमा 4 पिस पातलो पातलो अदुवाको टुक्रा अनि 4-5 कली लसुनलाई राखेर एकछिन तेलमा भुट्नुपर्छ। मिडियम फ्लेममा भुट्नुपर्छ यसलाई, अदुवा र लसुनबाट मिठो बास्ना आइन्जेलसम्म। ल, यतिको भएपछि अब चाहिँ यसमा अघि काटेर राखेको यो प्याजलाई राखिदिनुपर्छ र यसलाई पनि एकछिन भुट्नुपर्छ सँगै। प्याजलाई धेरै रातो भइन्जेलसम्म भुट्नु पर्दैन, यतिन्जेल भुट्नुपर्छ। हेर्नुहोस् त, यो एकदमै नरम भइसकेको छ र प्याजबाट हल्का मिठो बास्ना पनि आउँदैछ अहिले। अब चाहिँ यसलाई तेल तार्दै एउटा प्लेटमा निकाल्नुपर्छ। यसरी बनाएको मसलाको ग्रेभी एकदमै मिठो हुन्छ, त्यसैले यो स्टेप चाहिँ स्किप नगर्नुहोला। ल, अब यही प्याजमा हामीले अघि सुक्खा बनाएर निचोरेको सोयाबिनलाई फ्राई गर्नुपर्छ। त्यसैले हामीले सोयाबिनलाई राम्ररी निचोरेको छैनौँ भने अहिले फ्राई गर्दा यसले पानी छोड्छ, तर सुक्खा बनाएर निचोरेको छौँ भने चाहिँ हेर्नुहोस् त, अलिकति पनि पानी निस्किँदैन र यो राम्ररी फ्राई हुन्छ। यसलाई धेरै बेर फ्राई गर्नु पर्दैन, एकछिन फ्राई गर्दा यसको कलर हल्का चेन्ज हुन्छ। यो रातो रातो हुन थालिसकेपछि हामीले यसलाई निकाल्नुपर्छ। हो, यतिको भएपछि चाहिँ अब फेरि यसलाई त्यो प्लेटमा निकालेर राख्नुपर्छ। फ्राई नगरी बनाएको सोयाबिन कतिजनालाई काँचो स्मेल आउन सक्छ, तर यसरी फ्राई गरेर बनायो भने त्यो समस्या रहँदैन। ल, यसलाई मैले सबै निकालिसकेँ। अनि यो अघि फ्राई गरेको प्याज हेर्नुहोस् त, यो सेलाइसक्यो। अब यसलाई हामीले पिस्नुपर्ने हुन्छ। थोरै भएर राम्ररी पिसिएन भने थोरै पानी राखेर पनि पिस्न सक्छौँ साथीहरू। ल हेर्नुहोस् त, यतिको गरेर मैले यसलाई पिसेर रेडी गरेँ। अब चाहिँ हामी पकाउनतिर लागौँ। यहाँ मैले प्यान बसाएँ अनि तोरीको तेल राख्दैछु 2 टेबल स्पुन। अब यसमा 3वटा ल्वाङ अनि एउटा सुक्खा खोर्सानीलाई 2 टुक्रा गरेर राखेँ र एउटा तेजपत्तालाई पनि 2 टुक्रा गरेर राखेँ। यो हल्का फुरिएपछि यसमा थोरै जिरा पनि राखेर फुराउनुपर्छ। जिरालाई पनि एकछिन भुटेपछि अघि मैले छुट्टै गरेर चप गरेको यो प्याजलाई राख्नुपर्छ। लो टु मिडियम फ्लेममा अब यो सबैलाई फेरि 1 मिनट जति भुट्नुपर्छ। अनि छ भने थोरै हिङ पनि राखिदिनुपर्छ यसमा। यसले चाहिँ डाइजेस्ट पनि गराउँछ र टेस्ट पनि एकदमै मिठो बनाउँछ। यसलाई मिक्स गरेपछि अब थोरै बेसार पाउडर अनि 1 टिस्पुन रेड चिल्ली पाउडर राखेर यसलाई पनि मिक्स गरिदिने। प्यान धेरै तातियो भने मसलाहरू डढ्छ, त्यसैले हामीले अहिले लो फ्लेम गर्नुपर्छ। अब चाहिँ यसमा अघि भुटेर पिसेर बनाएको यो अदुवा लसुन र प्याजको पेस्टलाई राखिदिनुपर्छ। यहाँ मैले थोरै पानी राखेर पनि राखेँ। अब यसलाई एकछिन लो फ्लेममा भुट्नुपर्छ। अदुवा लसुन र प्याजलाई हामीले अघि नै भुटेर राखिसकेका छौँ, त्यसैले अहिले हामीले यसलाई धेरै बेर भुटिराख्नु पर्दैन। यसरी मसलाहरू भुट्दा लो फ्लेममा नै भुट्नुहोला साथीहरू, ताकि मसला राम्ररी भुटियोस् र नडढिकन मिठो ग्रेभी बनोस्। ल, अब यसमा जिरा पाउडर हाफ टिस्पुन र धनियाँ पाउडर 1 टिस्पुन राखिदिने। यसलाई पनि मिक्स गर्नुपर्छ यससँग। अनि जिरा धनियाँ एकछिन भुटिएपछि अब यसमा टमाटर राख्नुपर्ने हुन्छ। यहाँ मैले दुईवटा मिडियम साइजको टमाटरलाई सानो सानो गरेर चप गरेर राखेँ। यसरी सानो सानो गरेर काटेर राख्यौँ भने टमाटर छिट्टो पनि पाक्छ, साथै ग्रेभीमा टमाटरको स्किन पनि ठुलो ठुलो देखिँदैन। अघि अदुवा लसुन र प्याज पिसेको भाँडालाई फेरि पनि मैले पखालेर थोरै पानी राखेँ र थोरै नुन पनि राखेँ। अब यसलाई छोपेर मसला र टमाटर राम्ररी पाक्ने गरी पकाउनुपर्छ। 1-1.5 मिनट यसरी पकाउँदा यसलाई बिचबिचमा चलाउन भने बिर्सिनु हुँदैन।
टमाटर सानो गरेर काटेको भएर यो पाकिसक्यो। यसलाई हल्का यसरी मेस गरिदिनुपर्छ अनि छोपेर मसलाले तेल छोड्ने गरी पकाउनुपर्छ। ल, यतिको भएपछि अब मरमसला राम्ररी पाक्यो। टमाटरलाई फेरि एकचोटि मजाले मेस गरिदिने र यसलाई सबैलाई मजाले चलाइदिनुपर्छ। अनि यसलाई थोरै पिरो पिरो बनाउनको लागि यहाँ मैले डल्ले खोर्सानीको पाउडर पनि राखेँ, यसलाई पनि मिक्स गरिदिनुपर्छ। ल, अहिले अब यो प्यान अनि मरमसला एकदमै तातो छ, त्यसैले यसलाई हल्का सेलाउनुपर्छ। मैले ग्यासको फ्लेम पनि अफ गरेँ। अनि यहाँ मैले कचौरामा 3 टेबल स्पुन दही लिएको छु र यसलाई राम्ररी यसरी फिट्नुपर्छ। तातो तातोमै दही राख्दाखेरि दही फाट्ने चान्स हुन्छ, त्यसैले अलिकति सेलाएर राख्नुपर्छ। अब चाहिँ यो दहीलाई यसमा राखिदिनुपर्छ। थोरै पानी पखालेर पनि मैले यसमा राख्दैछु। अनि ग्रेभी कतिको राख्ने त्यही अनुसारले अहिले पानी एड गर्नुपर्छ। यसरी दही र पानी राखेर राम्ररी यसलाई मिक्स गरिसकेपछि अब चाहिँ हामीले ग्यासको फ्लेम अन गर्नुपर्छ। अनि ग्रेभी हल्का उम्लिन थालिसकेपछि अघि हामीले फ्राई गरेर राखेको यो सोया चङ्क्सलाई राखिदिनुपर्छ। अब यसलाई राम्ररी चलाउँदै ग्रेभीमा डुबाउनुपर्छ यसरी। अनि अघि पनि हामीले थोरै नुन राखिसकेका छौँ, बिर्सिनु हुँदैन, त्यसैले स्वाद अनुसार थोरै नुन अरू एड गर्न सक्छौँ। अनि छोपेर यसलाई मिडियम फ्लेममा 1 मिनटसम्म मजाले उम्लिन दिनुपर्छ। ल, यसरी हेर्नुहोस् त, यो मजाले उम्लिसक्यो अनि यो पाकि पनि सक्यो। अनि ग्रेभी आफ्नो हिसाबले राख्नुहोला। मैले यसलाई 30 सेकेन्ड अरू छोपेर पकाएँ र यो अब चाहिँ ग्रेभी एकदमै पर्फेक्ट भएको छ, हेर्नुहोस् त। अनि अब अन्तिममा थोरै कसुरी मेथी हातमा लिने र यसलाई यसरी माडेर राखिदिनुपर्छ। यसको एकदमै मिठो बास्ना आउँछ। त्यसरी नै थोरै गरम मसला पनि राखिदिनुपर्छ अनि हरियो धनियाँ पत्ता पनि काटेर राखिदिनुपर्छ। ल, अब चाहिँ यो एकदमै राम्रोसँग बनेर तयार भइसक्यो साथीहरू, एकदमै डेलिसियस यो सोया चङ्क्स करी। अनि हेर्नुहोस् त, यसको माथिबाट मजाले तेलहरू निस्किसकेको छ। यसरी बनाएको भटमासको मस्यौराको तरकारी चाहिँ एकदमै मिठो हुन्छ साथीहरू। अनि यो अहिले यतिको ग्रेभी छ, यसलाई खाने बेलामा अझै यो बाक्लो हुन्छ, त्यसैले अलिकति पातलो ग्रेभी बनाउनु छ भने थोरै तातो पानी एड गर्न सक्नुहुन्छ। अब चाहिँ यसलाई म ग्यासबाट निकालेर सर्भ गर्न थाल्छु। ल हेर्नुहोस् त, अघिको भन्दा यो ग्रेभी कति बाक्लो भइसकेको छ। तर यो मस्यौरालाई हामीले हातले निचर्यौँ भने यसबाट मजाले ग्रेभी निस्किन्छ साथीहरू। त्यसैले यो खाँदा एकदमै जुसी, एकदमै मिठो हुन्छ। भिडियो मन परे एक लाइक, कमेन्ट अवश्य गरिदिनुहोला, साथै आफ्ना साथीहरूलाई सेयर पनि गरिदिनुहोला। अनि नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। नयाँ नयाँ रेसिपीको लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। Thank you.